नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई। धेरै दिनपछि चाहिँ मैले आज नयाँ भिडियो ल्याएको छु। लगभग कति 6-7 महिना चाहिँ भिडियो चाहिँ हालेको थिएन, किनकि अब युकेमा त्यस्तै हो, कामको व्यस्तताले गर्दाखेरि चाहिँ अब कतिखेर भिडियो खिच्ने के गर्ने, त्यो अलिकति पोसिबल नभएर चाहिँ मैले हालेको थिएन। आज चाहिँ जस एउटा भिडियो बनाउन गइरहेको छु। आजको भ्लग चाहिँ के छ भने आज हाम्रो चाहिँ गाउँले भेला छ, त्यसको लागि चाहिँ हामी चाहिँ अब आज चाहिँ जान लाग्यो। ल है त साथीहरू, म अब एकचोटि उता गएर देखाउने छु। ल साथीहरू, म चाहिँ अहिले आइपुगेँ तौदीको प्रोग्राम हुने स्थानमा। अहिले चाहिँ हाम्रो चाहिँ आजको प्रोग्राम है त। ल साथीहरू, हेर्दै गर्नु होला।
कति भयो?
हजुर। तातो यो तलै राखेको छ।
सेटअप चाहिँ यस्तो भयो।
जेन्ट्सको चाहिँ यहीँको हाम्रो बाबाने समय के अरे, फिमेलहरूको चाहिँ
तातो।
तातो हुन्छ, उनीहरूले भोलि तातो खान्छ नि त, जे गरे पनि भयो नि त है चाहिँ।
हजुर।
ल।
फाइनली सेटअप सकियो। अब चाहिँ घर जाने, घर गएर चाहिँ एकछिनमा आउने हो।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ घरबाट निस्किसकेका छौँ, बाटोमा जाँदैछौँ है त साथीहरू, हेर्दै गर्नु होला।
झरौँ यहाँ गाडीमा त पाएको।
आज चाहिँ हाम्रो प्रोग्राम हुने ठाउँ चाहिँ हो तमुधी एसोसिएसन युके। अब खानु है, खाने खाना खानु पऱ्यो। ल, अब चाहिँ यहाँ कार्यक्रम सुरु हुन लाग्छ, खानपिन। ल, अब चाहिँ हामी पनि खान लाग्यो, सोल्टीले हाल्दैछ ल।
You want to
अनि भेजी हो र?
हजुर, म एक महिना नखाएको दाइ। हो, त्यति।
ट्रायलको लागि म पनि त्यही गर्नु पर्ला।
हजुर, मन्डेसम्म।
You know, I was thinking
यो
चाहिँ यो घरबाट ल्याएको पिरो, यो चाहिँ चटनीको धनी यता।
कस्तो चटनी हो?
ल सुरु सोल्टी ल।
ल सुरु ल।
अब झम्मो
अब त्यो हो कि के काट्नु रहेछ यहाँ अहिले म के
दामी।
त्यसको तिनीहरूले लम्बे आउँछ अरे कि।
विकेन्डमा ओछ्यान भन्नु सस्तो रहेछ त
मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो हाम्रो यो जति पनि सेलोफेरो छ, यो सेलोफेरोको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन र साइनो अनुसारको सेवा ढोग नमस्कार टक्राउन चाहन्छु। र हामीले विगतको वर्षहरूमा चाहिँ हाम्रो परिचयात्मक कार्यक्रम पनि हामीले गरिसक्यौँ र अहिले चाहिँ जति पनि नयाँ हाम्रो यो सेरोफेरो भनौँ न, यो चारवटा गाउँको भेगको हाम्रो जति पनि नयाँ मेम्बरहरू आउनु भएको छ, उहाँहरूलाई आज हामी यो मञ्चमा बोलाएर हामी उहाँहरूलाई खदा लगाएर उहाँहरूलाई स्वागत गर्न हामी गर्न गइरहेका छौँ। र यसको लागि म कान्छा दाई सन्त दाईलाई चाहिँ म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै मथे पुसरे मथे मथे क्यो फेरि चु खलपरी चु अगाडि खलपरी क्यो फेरि क्यो पाउन आपरी। हाम्रो एकदमै ज्येष्ठ सदस्य हाम्रो मथेको हातबाट हामीले खदा लगाएर हाम्रो नव आगन्तुक हाम्रो जति पनि भान्जीहरू हुनुहुन्छ अथवा मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी खदाले हामी चाहिँ सम्मान गर्न गइरहेका छौँ। र भर्खरै मात्र केही समय भयो हाम्रो यसै हाम्रो यो गाउँले भेग हाम्रो यो गाउँको छोरी बहिनी सङ्गीता बहिनीको नेपालमा उहाँको दाम्पत्य जीवन भनौँ न सुरुवात गर्नुभएको छ र ज्वाइँ पनि यहाँ आइसक्नु भएको छ। र उहाँलाई हामी उहाँको दाम्पत्य जीवन आउँदो दिनहरूमा एकदमै सुमधुर सफल रहोस् भन्ने हामी सम्पूर्ण गाउँलेहरूको तर्फबाट उहाँलाई आशीर्वाद दिन चाहन्छौँ। र स्टेजमा सङ्गीता बहिनी र ज्वाइँलाई हामी स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु, कृपया आइदिनुहोस्। उहाँलाई हामी हाम्रो गाउँलेको तर्फबाट आशीर्वाद दिन चाहन्छौँ, सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो सदस्य मथेको हातबाट। कतिलाई थाहा थिएन होला, अब सङ्गीता बहिनी पनि हाम्रो पारिवारिक बन्धनमा बाँधिनु भएको छ। एकबाट दुई भयो, अब दुईबाट तिन हुने हामी छिट्टै देख्न पाऊँ भन्ने हामी चाहिँ कामना गर्दछौँ। यता अगाडि आइदिनुहोस् बहिनी। फोटो पनि खिचिदिनुहोस् है। यो हाम्रो सामाजिक सञ्जालमा हामीले फोटो भिडियो चाहिँ मैले खिच्दैछु, यो फोटो पनि हामीले चाहिँ सम्झनाको लागि।
ए आमा कहाँ हुनुहुन्छ? आमालाई त
भाइ र बहिनीको, बहिनी र ज्वाइँको एकदमै उज्जवल भविष्यको हामी कामना गर्दछौँ।
ए होइन, आफू लान्छ नि हो, त्यो त भाइ पऱ्यो तिम्रो त मेरो।
ताली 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 बजाइदिनुहोस्।
तिमी पुग्नु पऱ्यो क्या।
Thank you so much Sangita बहिनी प्लस ज्वाइँ तपाईँहरू। ए ल एउटा फोटो खिच्ने दाइ, फोटो।
यहाँ नजिक गर्नु पऱ्यो। मेरो भोलि आउने यता खिच ठिकै छ।
त्यस्तै हाम्रो तार्कोकोटबाट हाम्रो मेरो चाहिँ अब आम्छ्यो आमाको कान्छी बहिनी र आमाको आमा बजै पनि आउनु भएको छ। अहिले युकेमा उहाँहरू आउनुभएको धेरै भएको छैन र उहाँहरूलाई पनि म काशी आम्छ्यो र बुज्यूलाई पनि स्टेजमा आइदिनु होला। आम्छ्यो आउनुहोस्, बुज्यू स्टेजमा आउनुहोस्। बुज्यू
आउनु आउनु बजे।
उहाँहरू चाहिँ तार्कोकोटको हुनुहुन्छ मेरो बुज्यू चाहिँ। हाम्रो यो गाउँले सदस्यहरूको बिस्तारै बिस्तारै बढोत्तरी हुँदैछ र खुसीको कुरा। र बुज्यू र आम्छोलाई खदा लगाएर स्वागत गरिदिनु हुनको लागि म मध्येलाई म हार्दिक अनुरोध गर्दछु। र ताली बजाइदिनु होला।
कति आउनुभयो है?
ल एकदमै कति लामो समयपछि भेट्नु भएको छ उहाँहरू, एकदमै यो सुखद क्षण पनि हो एक हिसाबले भन्दाखेरि। ल एउटा फोटो होस्। ए फोटो फोटो त्यो बुहारी नानी फोटो खिचिदिनु ल ताली बजाइदिनुहोस् होला। भान्जी चाहिँ भान्जीको घर चाहिँ गते भए पनि उहाँ चाहिँ सातेकुवा माथि स्कुलमै पढ्नुहुन्थ्यो। उहाँ चाहिँ एकदम यो हाम्रो रोहित कान्छा दाईको क्लासमेट, हाम्रो आम्चुको क्लासमेट। हामी पहिलोचोटि पाएका छौँ हाम्रो यो गाउँले भेटघाट कार्यक्रममा, एकदमै खुसी लागेको छ। त्यस्तै अब हाम्रो लमजुङ एउटा नेपालको एउटा राष्ट्रिय कलाकार, लोक गायिका, लमजुङको एउटा शान, आफ्नो एउटा साङ्गीतिक यात्राको दौरानमा युकेमा आउनुभएकी हाम्रो चेली, सुन्दरबजार नगरपालिका सुन्दरबजारकै हाम्रो एकदमै बहुप्रतिभाले भरिपूर्ण, उहाँ एकदमै राम्रो नृत्य पनि गर्नुहुन्छ, राम्रो गायिका पनि हुनुहुन्छ। अहिले पछि हामी स्वर सुन्दैछौँ र सोनी कुँवर बहिनीलाई म स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। बहिनीलाई खदा लगाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
बहिनी को हो? सबैले हात बहिनीलाई।
उहाँको हामी अहिले नाच हेर्नेछौँ, गीत हेर्नेछौँ, सुन्नेछौँ। मन्जु बहिनी चाहिँ अहिले अर्को कर्पुटारको प्रोग्राममा, समाजको प्रोग्राममा जानुभएको छ। बहिनी पनि उहाँ कार्यक्रम अलिकति छिटो सकेर आउने कुरा छ। बहिनीको युकेको बसाइ एकदम सुखमय होस्। एउटा photo. Thank you so much Soni बहिनी। अब हामी चाहिँ हाम्रो यो गाउँले सेरोफेरोमा हाम्रो कुनै अध्यक्ष सचिव केही छैन, हामी चाहिँ एउटा गाउँले भेटघाट मात्रै हो। यो पहिलोचोटि हो हामीले कलाकार ल्याएर चाहिँ हामीले यसरी चाहिँ गरेको। मन्जु बहिनी पनि सम्भवतः अहिले कर्पुटारको प्रोग्राम सकेर आउनुहुन्छ र बहिनीले चाहिँ कृष्ण दाई एउटा ठाडो भएर गाउन एकैछिन भनेर भन्नुभएको छ। मौका मिल्यो भने भरे हामी चाहिँ 15-20 मिनट हामी ठाडो भएर गाउनेछौँ, तपाईँहरूलाई एकछिन मनोरञ्जन गराउनेछौँ। र जहिले पनि हामी हतार हुन्छौँ, अब कति त अब ड्युटी जानु, एकजना बाबु त गइसक्यो। हामी एकचोटि सामूहिक तस्बिर खिच्नेछौँ, किनभने।
चाहिँ एउटा सामूहिक तस्बिर खिचिदिनु हुनुको लागि म सबैजनालाई थोरै दुःख दिन चाहेँ मैले। कृपया तपाईँहरू आइदिनु होला म स्टेजमा एउटा सामूहिक तस्बिरको लागि। कृपया आइदिनु होला सबैजना। ल, सबैजना आइदिनुहोस्। एउटा हाम्रो सामूहिक तस्बिर भरे पछि अन्तिममा खिच्यो भने छुटी जान्छ सबै। अलिकति पाएको मान्छेहरू चाहिँ, बुज्यूहरू, बाजेहरू चाहिँ कुर्सीमा।
Thank you. म एउटा कौडा गाउँछु र त्यसपछि फेरि दोहोरी गाउनेछु। सानै चाहिँ कौडाको किङ भनेर चिनिन्छ उहाँलाई पनि। आदरणीय गणेश गुरुङ दाईको आवाजमा रहेको यो कौडा गीत म गाउँछु। उहाँलाई सर्जकलाई यहीँदेखि सम्झी। जिन्दगी त घाम छाया हो, तिमी मेरो पहिलो माया हो। यो कौडा गीत गाउँछु। त्यसपछि दादा घरे साइली गाउँछु। हजुरहरू नाच्नुहुन्छ। मैले तानिराख्नु पर्दैन, तर आएर नाच्दै हुन्थ्यो जस्तो लाग्छ। सो बोलाउन आउँछु। माइन्ड नगर्नु होला है, मन नदुखाउनु होला है।
हाम्रो बुवा नाच्न सक्नुहुन्न भनेर म फर्केर आएको है, फेरि उहाँ दाजु नाच्नुपर्छ, हाम्रो मामा माई सबैजना नाच्नुपर्छ है त। अब दुईजनै आउनु पऱ्यो है।
अब सोनीको प्रोग्राममा कहिल्यै आउँदैन। नचाहेको नचाहेको।
गाउनु त गाइरहेको छु एक्लै है। दिदी आएर बस्दैछ, अरू दिदीहरू पनि आउनु।
दाजु, दुई चारवटा टुक्का हामी दोहोरी गाउँ। कुन चाहिँ खालको गीत गाउँ हजुरहरू नाच्नु लागि? मामा नि आउनु पर्यो नि, माइती सबै, ल। अनि बुढी भने नि, गर्लफ्रेन्ड भने नि, जीवन साथी भने पनि होइन ल, नाच्न अब लाज मान्नु। मेरो पनि हृदय छुन्थ्यो नि, हे जोडी जोडी नाच्दै हुन्थ्यो नि, तिमी मलाई पहिल्यै मन पर्ने। तिमी मलाई पहिल्यै मन पर्ने, तिमीले छाड्ने आँखाले नहेर्ने, मैले हातले गरेर के गर्ने? ओइ डाँडा साई, मैले हातले गरेर के गर्ने? होरीमै हो सानै जो, मैले हातले गरेर के गर्ने? सानै जो, मैले हातले गरेर के गर्ने? उहाँको जोडी कहाँ हुनुहुन्छ? जोडी कता हुनुहुन्छ? ल, नाच्नु पर्ने जोडी। ए। बस्नुपर्छ एकछिन नछोडी हो। ए कति साह्रो मिलेको जोडी हो। तिमी मलाई पहिल्यै नै मन पर्ने। तिमी मलाई पहिल्यै नै मन
निदाउरो किन आजको दिन बिरह गाउनु हुँदैन, बिर्सेर पनि परदेशीसँग पिरती लाउनु हुँदैन, ए पिरती लाउनु हुँदैन।
सुरिलो रुखको कुरिलो हाँगो टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन, हे पिरतीलाई जात छैन।
भरेर माया लाइन्न, जोखेर माया पाइन्न, भरेर माया लाइन्न, जोखेर माया पाइन्न।
आँखाले हेऱ्यो, मायाले बेर्‍यो, मायाको घेरो कान्छी।
कान्छी हे कान्छी हे कान्छी केही त बोल न, मनको कुरा खोल न, म मादल घन घन गाउला, तिमी जुरेली बनी नाच न।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, हो भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ, त्यही तानी तानी लान्छ नि। स्याबास। आहै। ल है।
वनमा भए वनमा कान्छी मन्तर कसले देख्छ र, खानेर मुखलाई जुङ्गाले कान्छी कहिले पनि छेक्छ र, ए कहिले पनि छेक्छ र।
तर म त लेख्यो।
लाइन माया लाइन।
लेखेको मात्र पाइन्छ कान्छा, देखेको पाइन्न, ओ देखेको त पाइन्न।
भरेर माया लाइन, रोकेर माया लाइन। ढुङ्गा पनि रसाउला, स्यामफुल पनि रसाउला।
मुन्टोले तेरी देउला है कान्छा, मै मर जाउला कान्छी।
माइली हो माइली, हे माइली केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन घन गाउला, तिमी जुरेली बनी नाच न।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, हो भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ, त्यही तानी तानी लान्छ नि।
माइली हो माइली,
कान्छा हो कान्छा,
हो माइली हो माइली,
हो साइला हो साइला,
माइली हो माइली,
हो काइला हो काइला,
माइली। Thank you.
हो जेठा हो जेठा।
सुक्न दिउँ एकछिन। ल, तपाईँहरू चाहिँ खाना लिँदै गर्नु होला है त। Thank you.
भयो भयो।
सलाद त कसले खाने?
स्या झन् सुच भयो।
चिकन हो, पोर्क आफै गाल्पे मेरो भिडियो।
सुई आचार लम बि तारे चरे।
गल्नु भन्दा पहिला सुइहाल्ने नि होइन, गलेपछि त होइन, वाइन वाइन।
के हो?
सुसो हुन्छ। अलि हाल्ने कि मिठो चाल्नु होइन। ए साथी त भागमा रहेछ, म त ऊ आएन भनेर तपाईँलाई के आएन?
गोर्खा भेलामा छ विदाई कार्यक्रम, समय मिल्यो भने आउनु ल।
भेजिटेरियनलाई के छ नानु?
हजुर, पनिर। हजुर। हजुरको नाम?
मेरिना।
त्यहाँ मुकुन लिम्बू दाइ चिन्नुहुन्छ? सगरमाथा गोर्खा कम्युनिटीको अध्यक्ष हाम्रो शैलेन्द्र तामाङ दाइ हुनुहुन्छ नि, उहाँ हो।
भरे के भयो भने मर्सिडिज चलाउने हिमालयन।
दुईटा रोटी आलुदम।
भिडियो।
हजुर, आजको लागि।
ए, आजको लागि हो।
ए हो, अब होइन, यस्तो नि त अब।
साउन भएर।
अब के म भेजिटेरियन भन्नु नि नानी हामीलाई सजिलो हुन्थ्यो।
साउन लाग्नु लागेको छैन त। कहाँ जेठको अन्तिम भएर अहिले कहाँ साउन लाग्ने अहिले? व्रत अब बुढीको लागि बस्यो होला नि त, बहिनीको लागि। भाइ ज्वाइँ साहब।
हुन्छ, त्यसो
मलाई हाल्छ नि त।
अब छ नि त। तिम्रो त।
आलु भन्दा होइन, भान्डा।
अँ।
एक वर्षसम्म भेटेको हुँदैन। त्यही कुराहरूले गर्दा अब नेक्स्ट इयर पनि भेट्ने आशा गर्दै गर्दा अब हामी यो वर्षको एन्डतिर आइपुगेका छौँ। त्यो जानुभन्दा पहिला आज तपाईँहरूको जति उपस्थिति यहाँ गरिदिनु भयो, अब आउने वर्षमा पनि त्यही किसिमले कति चेलीबेटीहरू भाइचेलीहरू मिस भएको छौँ गर्दा नेक्स्ट इयर आउने वर्षहरूमा तपाईँहरूको सहभागिता अझै बढ्नेछ भन्ने कुरा आशा हामी सम्पूर्ण गाउँवासी लिएका छौँ। भन्दा आजको हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु हुने हाम्रो लम्फेको चेली हाम्रो बहिनी सोनी बहिनीलाई thank you so much. तपाईँको प्रस्तुति, तपाईँको जुन कला हाम्रो लागि अत्यन्त आवश्यक छ अनि जुन हाम्रो कार्यक्रमलाई सुनमा सुगन्ध बनाइदिनु भयो, thank you so much. त्यसको लागि तपाईँ एउटा मायाको टोकन दिनको लागि प्लिज अगाडि आइदिनु भनेर चाहिँ म विनम्र अनुरोध गर्छु। यही माया टोकनको लागि चाहिँ दिनको लागि हाम्रो सिनियर सिटिजन हाम्रो मेरो आदरणीय आमसाइली आम्छ्यो प्लिज हजुर आइदिनु होला। गर्दा छोटोमा हाम्रो बहिनीको विषयमा गर्दा हाम्रो कृष्ण भाइले पनि अघि नै भनिसक्नु भएको छ। बहिनी एगेन बिहाफ हाम्रो गाउँले प्लस सबै चेलीबेटी।